गाइस नमस्ते, सबैजना आरामै कुशलै हुनुहुन्छ भन्ने अपेक्षा लिएको छु। तपाईहरुलाई यो विवेक गुरुङ च्यानल मार्फत विभिन्न ठाउँको विभिन्न विषयवस्तुहरूमा निरन्तर रूपमा जानकारी गराउने सिलसिलामा आज तपाईहरुलाई टिपलिङ्कको वाईफाईको पासवर्ड कसरी चेन्ज गर्न सकिन्छ भन्ने विषयमा जानकारी गराउन कोसिस गरिरहेको छु। त्यसमा पनि विभिन्न कम्पनीहरूको त्यो फरक हुन सक्छ। म आज तपाईहरुलाई टिपलिङ्कको पुरानो मोडेलको पासवर्डलाई कसरी चेन्ज गर्न सकिन्छ, कसरी सेक्रेट राख्न सकिन्छ भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउने कोसिस गर्नेछु। सायद यो पासवर्ड चेन्ज गर्ने तरिकाहरू फरक फरक हुन सक्छ, तर तपाईहरुलाई पनि जुन मैले बुझेको विषयमा तपाईहरुलाई जानकारी गराउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। टिपलिङ्कको वाईफाईको पासवर्ड कसरी चेन्ज गर्ने भन्ने विषयमा देखाउन गइरहेको छु। सबैभन्दा पहिला हामीले पासवर्ड चेन्ज गर्नको लागि गुगल क्रोम त्यसलाई ओपन गर्नुपर्ने हुन्छ। यो खोल्दैछ। त्यसमा जुन यो आइपी कोड हान्नुपर्ने हुन्छ, जुन सुरु माथिमा यसमा आइपी कोड हान्नुपर्ने हुन्छ। जसमा आइपी कोड हामीलाई थाहा छैन भने क्लिक गरिसकेपछि त्यहाँ ओपन नेटवर्क भन्ने हुन्छ। त्यसमा गएर जुन इन्टरनेट एसेस भन्ने यसमा क्लिक गरिसकेपछि त्यसमा डिटेल भन्ने हुन्छ। डिटेल भनिसकेपछि आइपी कोड यहाँ देखाएको छ, यसरी हेर्न सक्नुहुनेछ। आफैले थाहा छ भने सिधै यसलाई गुगल क्रोम ओपन गरिसकेपछि यसमा हान्न सक्नुहुनेछ। आइपी कोड हानिसकेपछि यसले इन्टर हान्ने, खोल्दैछ, सजिलो छ। यसको आइपी कोड रहेको छ 12.168.1.1। हानिसकेपछि यसमा साइन इन भन्ने आउँछ। साइन इनमा युजर नेम र पासवर्ड भन्ने आउँछ। त्यसमा मेरोमा चाहिँ एडमिन एडमिन भनेको छ। जुन माथि युजर नेम जे हानेको थियो त्यसलाई हामीले एडमिन हानिसकेपछि साइन इन गर्ने। साइन इन गरिसकेपछि यो टिपलिङ्कको यो खुलेको हुन्छ। इन्टरफेस सेटअप भन्नेमा क्लिक गर्ने। वायरलेसमा गयौँ। वायरलेसमा गइसकेपछि एसएसआइडी भन्ने छ तलपट्टि, मल्टिपल एसएसआइडी सेटिङ भन्ने छ। त्यसमा के नाम राख्ने हो आफूले, पासवर्ड नाम के राख्ने हो त्यो चाहिँ त्यसमा चाहिँ यसमा टाइप गर्ने। जस्तो यसमा मैले विवेक तमु भन्ने पासवर्ड राखेँ। सेड की भन्ने छ, यसमा आफूले के राख्ने हो, यसमा चाहिँ आफूले पासवर्ड के राख्ने त्यो चाहिँ यहाँ टाइप गर्ने। यो टाइप गरिसकेपछि अलिकति तल जाने, जुन एसएसआइडीमा वाइफाई नाम र प्रिसेट की राखिसकेपछि सेभ गरिसकेपछि यो चेन्ज हुन्छ। यो चाहिँ समय समयमा चेन्ज गरिराख्नुपर्ने हुन्छ। वाइफाईको जुन नेटको सेक्युरिटीको लागि चेन्ज गर्यो भने एकदमै बेस्ट हुन्छ। तपाईँले हेरेर साथ दिनुभयो त्यसको लागि thank you.